नेपालको जमिन चाहिँ इन्डियाको भन्ने अनि नेपालले क्लेम गर्दाखेरि चाहिँ तिमीहरूले के अरे चाइनाको चाहिँ उक्साहटमा बोलेको भनेर भन्ने व्यक्तिलाई यहाँ बोलाउनु त अब चाहिँ उसको चाहिँ सैनिकको जुन बुट हुन्छ नि त्यो बुटमा चाहिँ हाम्रो प्रधानमन्त्रीले नाक दलेर धुलो लागेको छ भने मैले पुछिदिएँ है भन्ने, रुमालले पनि होइन नाकले, त्यो किसिमको तहको कुरा नेपालमा हुन लागेको छ। र म के कुरा जोड दिन चाहन्छु भने नेपाल र इन्डियाको बिचको सम्बन्ध एकदमै बिग्रिएको अवस्थामा छ। हुन त इतिहासमा कहिले पनि सुमधुर थिएन, यद्यपि इन्डियाले जहिले पनि एकपटक चाहिँ इन्दिरा गान्धीलाई प्रधानमन्त्रीको रूपमा इन्डियामा सोद्धाखेरि चाहिँ तपाईँहरूको सम्बन्ध कोसँग राम्रो छ भन्दाखेरि उसले चाहिँ नेपालसँग हाम्रो चाहिँ सम्बन्ध राम्रो छ भन्थ्यो, जबकि त्यही इन्दिरा गान्धीले नेपालको तराई टुक्राउनुको निमित्त रलाई आदेश दिइसकेका थिए।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो साप्ताहिक कार्यक्रम सरोकारमा स्वागत छ।
यहाँलाई धन्यवाद।
अब तपाईँले विज्ञप्ति पनि हैन जारी गर्नु भएको छ। यो विज्ञप्ति केसको बारेमा छ हैन, कसलाई लक्षित छ, के उद्देश्यले विज्ञप्ति जारी गर्नु भएको छ?
विज्ञप्ति यही कार्तिक 19 गते इन्डियाली सेनाध्यक्ष मनोज मुकुन्द नरवाणेको नेपाल भ्रमण र त्यसमा चाहिँ उनलाई नेपाली सेनाको मानार्थ महारथी दर्जानी राष्ट्रपतिबाट प्रदान गरिने जुन कुरा उल्लेख छ, अब यसको सेरोफेरोमा यो विज्ञप्ति केन्द्रित छ। र यो विज्ञप्तिले खास गरी चाहिँ सरकारसँग माग गरेको चाहिँ अब भ्रमण निश्चित भइसकेको जस्तो देखिए पनि अब यो भ्रमण रद्द गरियोस्, किनभने यसले नेपालको सार्वभौमसत्ता र स्वाभिमानमाथि ठुलो चोट पुर्याउँछ। र नरवाणेले चाहिँ अब लिम्पियाधुरादेखि लिपुलेखसम्मको जमिन हामीले चाहिँ नेपालको हो र इन्डियाले उसको पोलिटिकल म्यापमा राखेको र त्यहाँबाट सडक बनाएको विरोध गर्दाखेरि उनले चाहिँ यो तिमीहरूले चीनको उक्साहटमा गरेका हो भनेर हाम्रो चाहिँ स्वाभिमानमाथि चोट पनि पुर्याएका थिए। र हामीलाई चाहिँ राष्ट्रवादी हुनलाई उनले भने जस्तो चीनको चाहिँ ब्याकिङ हुनुपर्ने वा पाकिस्तानको सहयोग चाहिने होइन। जसरी उनीहरू चाहिँ गलवान वा चाहिँ लद्दाख वा अरुणाचल प्रदेशको कुरा गर्छन्, त्यसो भए के उनीहरूले चाहिँ अमेरिकाको ब्याकिङमा त्यो कुरा उठाएका हुन्? यो प्रश्न गर्न सकिन्छ। त्यस कारणले हामीलाई राष्ट्रवादी कुरा गर्न वा हामीलाई चोट पुर्याउँदाखेरि त्यसको विरोध गर्नको निमित्त हामीले कुनै देशको पनि सहायता र सहयोग लिनु पर्दैन। र यदि नरवाणेलाई अब 19 गते उनको भ्रमण चाहिँ तालिका निश्चित भइसकेको छ, 3 दिने भ्रमण, र उनी आए भने त अब चाहिँ उनले तर्जनी चिन्ह पाउने भइहाले। र त्यो तर्जनी चिन्ह प्रदान गर्नुभन्दा पहिले इन्डियाबाट चाहिँ प्लेन चढ्नुभन्दा अगाडि त्यहाँको पत्रकारहरूसँग कुराकानी गर्दा वा नेपालमा चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ अवतरण गरेपछि पत्रकारहरूसँगको भेटघाटमा उनले चाहिँ मैले नेपालको भू अखण्डतामाथि एउटा चाहिँ अनपेक्षित रूपमा जुन कुरा मैले व्यक्त गरेको थिएँ त्यो चाहिँ मेरो टङ स्लिप थियो अथवा म गलत रहेछु भन्छन् भने त अब कुनै आपत्तिको कुरा भएन, होइन। तर त्यो हुने सम्भावना किन कम छ भने त्यस्तो म्यान्डेट लिएर उनी आउँछन् भने त स्वागतयोग्य कुरा हो, होइन। किनभने त्यसो भन्नुको अर्थ इन्डियन सेनापतिले त्यसो भन्नुको अर्थ चाहिँ कालापानीबाट इन्डियन सेना चाहिँ अब जाँदैछ भन्ने पनि हामीले बुझ्नु पऱ्यो। त्यो त हामीले मागिरहेकै कुरा हो, हामीले चाहेकै कुरा हो। तर उनलाई चाहिँ नेपाल सरकारका प्रधानमन्त्री अब मन्त्री परिषदले चाहिँ निर्णय गरेको यो भिजिटको। म यहाँलाई एउटा कुरा जोड्न चाहन्छु जो अत्यन्तै हामीलाई विचलित पार्ने, विक्षुब्ध बनाउने कुरा छ कि 2076 सालको कार्तिक 16 गते इन्डियाले हाम्रो जमिन उसको पोलिटिकल म्यापमा राख्यो, तर नरवाणेलाई चाहिँ 2076 सालको माघ 20 गते चाहिँ मन्त्री परिषदले बोलाउने निर्णय गरेको रहेछ। योभन्दा ठुलो विडम्बना, योभन्दा ठुलो चाहिँ धोका नेपालको राष्ट्रवादमाथि के हुनसक्छ भन्नुहोस् त? जुन व्यक्ति अवाञ्छित हो, हामीले मन नपराएको, उसलाई सरकारले पाहुनाको रूपमा बोलाउला तर नेपाली जनता उसलाई स्वागत गर्न तयार छैनन्, विरोधै विरोध हुन्छ जहाँ पनि। अनि भन्नुहोस् त, हाम्रो जमिन उसको नक्सामा राखेको छ अनि त्यही व्यक्तिलाई ल्याएर हामी सम्मान गर्छौँ, यसको स्वार्थ के हो? कसको स्वार्थमा यो भइरहेछ? यसको अर्थ त के भने नरवाणेले जे बोलेको हो त्यो कुरामा नेपाल सरकारको समर्थन छ भनेपछि त उसलाई दर्जन चिन्ह प्रदान गरेपछि त के भयो भने कालापानीमाथिको नेपालले गरिरहेको दाबी चाहिँ त्यही क्षण परित्याग गरेको मानिने भयो।
त्यस कारणले हामीले चाहिँ आज विज्ञप्ति जारी गर्दाखेरि के कुरा उल्लेख गरेका छौँ भने यो भ्रमण रद्द गरियोस्, रद्द गरिँदैन भने कालापानीमाथिको दाबी चाहिँ नेपालले आफ्नो भू अखण्डतामाथिको दाबी परित्याग गरेको ठहरिन्छ।
अब तपाईँले टङ स्लिप भन्नुभयो होइन, भारतीय सेना अध्यक्ष मनोज मुकुन्द नरवाणेको कुरामा लिएर अब यो उहाँले नै उहाँले भन्नुभयो भने अब यो नेपालको कालापानी क्षेत्रमा भारतीय सेनाको मात्रै नभएर चीनका विरुद्ध जति पनि शक्ति लागेका छन् नि, ती सबै शक्तिहरूको सेनाहरूलाई त्यहाँ चाहिँ अखडा बनाउने एउटा ठुलो ग्रान्ड डिजाइन चलिरहेको भन्ने कुराहरू सुनिन्छ होइन।
होइन, टङस्लिप होइन, उनले टङस्लिप भने भने पो भनेको।
अब यति ठुलो प्लानिङबाट आएको कुराहरू एउटा होइन सेना अध्यक्षले, भारतको सेना अध्यक्षले चाहिँ त्यो कुरा भन्लान् त तपाईँ?
होइन, एउटा त हामीले यस्तो भन्यो भने यस्तो हुन्छ मात्रै भनेको, त्यो त अपेक्षा हामीले गरेकै छैनौँ। र तपाईँले अहिले जुन कुरा भन्नुभयो नि त्यो क्षेत्रमा चाहिँ अब इन्डियाली सेना मात्रै होइन, अमेरिकी नेतृत्वको जति पनि सैनिकहरू छन् विभिन्न देशका, तिनीहरूले चाहिँ त्यहाँ अब ट्रेनिङ गर्ने, एक्सर्साइज गर्ने, भूमिको रूपमा त्यसलाई विकास गर्ने कुरा चाहिँ यो केही दिन अगाडि इन्डियाको खुफिया एजेन्सी रको प्रमुख सामन्त कुमार गोयलले हाम्रो प्रधानमन्त्रीसँग एक्ला एक्लै 1 to 1 शब्द प्रयोग भएको छ, वार्ता गरेर गइसके। र त्यो वार्ताको क्रममा चाहिँ यो कुरा उठ्यो। के कुरा उठ्यो भने अपुष्ट रूपमा चाहिँ कालापानी इन्डियाले छाड्ने, तर ठिक कालापानीभन्दा उत्तरपट्टिको भूभागमा भूभाग नछाड्ने, त्यो नेपालले छाड्नुपर्ने। तर शर्त अर्को त्यहाँ के छ भने त्यहाँ बहुराष्ट्रिय सेनाले ट्रेनिङ गर्न पाउने, एक्सर्साइज गर्न पाउने, अर्थात् नेपालको भूमि चीन विरुद्ध प्रयोग हुनको निमित्त नेपालले सहमति दिनुपर्ने।
अब यो विदेशी होइन भारतीय खुफिया एजेन्सी प्रमुख अब सामन्त गोयललाई प्रधानमन्त्रीले भेटेको कुरा जो उल्लेख गर्नुभयो नि, त्यो भेटमा चाहिँ के के सहमति भए, सम्झौता भए, के कुरा भए भन्ने कुरा पनि त्यही सरकार सञ्चालित पार्टीका होइन वरिष्ठ नेताहरूलाई पनि थाहा छैन, त्यति गोप्य राखिएको छ भनेर समाचारहरू आए होइन।
हजुर। हजुर।
किन त्यो त्यति गोप्य राख्नुपर्ने कारण चाहिँ के के देख्नुहुन्छ?
होइन, जहाँनिर बदमासी हुनसक्छ, जहाँनिर घात हुनसक्छ, जहाँनिर बदनियत छ, त्यही नै चाहिँ अब त्यसलाई गोप्यता अपनाएर चाहिँ थन्क्याइन्छ होइन। तर जतिसुकै गोप्यता अपनाए पनि त्यो त सामन्त कुमार गोयल र प्रधानमन्त्री केपी शर्मा ओलीका बिचमा नेपाल विरुद्ध वा ओलीलाई बचाउनको निमित्त, उनलाई प्रधानमन्त्रीमा निरन्तरता दिइरहनको निमित्त चाहिँ नेपालले चाहिँ अब गिभ एन्ड टेक गर्न खोजेको हो भने त्यो त कार्यरूपमा परिणत हुन्छ नि त। त्यहाँ अमेरिकन सेना आउँछ, त्यहाँ अस्ट्रेलियाली सेना आउँछ होइन, अनि त्यहाँ त अब बहुराष्ट्रिय सेनाको चाहिँ अखडा बन्छ। त्यो बन्ने बित्तिकै के कुरा बुझिन्छ भने गोयलसँग केपी शर्मा ओलीको चाहिँ भएको चाहिँ सहमति अनुसार यो कुरा भएको रहेछ भन्ने बुझिन्छ। अब अहिले जुन भर्खरै हामीले कुरा गऱ्यौँ आसन्न भ्रमण जुन चाहिँ नरवाणेको हुँदैछ, अब उनलाई स्वागत गरिन्छ र उनलाई चाहिँ अब मानार्थ महारथीको दर्जा चिन्ह प्रदान गरिन्छ भने त्यो त सिधै कालापानी नेपालको होइन भनेर चाहिँ नरवाणेले भनेको अभिव्यक्तिको समर्थनका रूपमा त्यसलाई लिनुपर्छ होइन। अब त्यो चाहिँ दायाँ बायाँ नै छैन के। अब यहाँ कुरा सुनिन्छ, प्रधानमन्त्रीले चाहिँ रको चिफसँग भेट गर्न मिल्छ, देशको स्वार्थका निमित्त संवादहीनतालाई अन्त्य गर्नको निमित्त जोसँग संवाद गरे पनि हुन्छ। त्यसै गरी भोलि चाहिँ नरवाणे आइसकेपछि पनि अब सम्बन्ध सुधार गर्नको निमित्त हामीले त्यति त्याग्नु पर्यो भन्ने कुरा होला। त्यो त पार्टीगत स्वार्थको कुरा भयो। प्रधानमन्त्री केपी शर्मा ओलीको व्यक्तिगत स्वार्थका निमित्त आफूलाई चाहिँ आफ्नो पद लम्ब्याउनुको निमित्त गरेको के अरे इन्डियासँगको सहमति, तर नेपाल विरुद्धको धोखाधडीकै रूपमा हामी त्यसलाई लिन्छौँ होइन। त्यस कारणले अब प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रवादको दौरा सुरुवालको चाहिँ सुरुवाल चाहिँ बोल्दा बोल्दै चट्टै छिनेर सुरुवाल चाहिँ त्यो गोलीगाँठामै पुग्यो कि उनको राष्ट्रवादको सुरुवाल चाहिँ। अब त्यसलाई तान्दाखेरि पनि जोड्न अलिक गाह्रो छ। यद्यपि हामी सारा नेपाली जनता केपी शर्मा ओलीको अहिलेको क्रियाकलापको विरोधीहरूलाई आश्चर्यमा पार्दै केपी शर्मा ओलीले चाहिँ मैले त सामन्त कुमार गोयलसँग सेना हटाऊ भनेको थिएँ, अनि अब नरवाणेसँग भेट हुन्छ प्रधानमन्त्रीको, किनभने उहाँ रक्षा मन्त्री पनि हो। उहाँले त्यो भेट्नकै निमित्त नै ईश्वर पोखरेललाई चाहिँ अब हटाएर चाहिँ आफै रक्षा मन्त्री बन्नुभएको। यो विषयमा म सानो कुरा जोड्न चाहन्छु। हामीलाई समाचारमा के कुरा सुनाइयो भने ईश्वर पोखरेललाई चाहिँ प्रधानमन्त्री कार्यालय हेर्ने जिम्मा दिइयो, उनलाई चाहिँ छाया प्रधानमन्त्री बनाएको। अब केपी शर्मा ओलीभन्दा पछाडि हुने प्रधानमन्त्री ईश्वर पोखरेल, बिल्कुल गलत कुरा के भने ईश्वर पोखरेलले एउटा अन्तर्वार्तामा, मलाई लाग्छ त्यो राष्ट्रिय समाचार समिति हो वा अरू कुनै ठुलै सञ्चार प्रतिष्ठानसँगको कुराकानीमा उहाँले चाहिँ आवश्यक पर्छ भने हामी कालापानीका सन्दर्भमा इन्डियन सेना त्यहाँबाट हट्दैन भने हामी लडाइँ गर्न तयार छौँ भनेर उहाँले भन्नुभयो। त्यो चाहिँ उहाँको टङ स्लिप हुनसक्छ होइन, अब यति चाहिँ बोलिहालौँ न भनेर चाहिँ भावावेशमा आएर बोलेको पनि हुनसक्छ। तर जे होस् उहाँले बोल्नुभयो त्यो हाम्रो निमित्त राम्रो कुरा भयो। र नरवाणेले के भन्यो, इन्डियाको रक्षा मन्त्रालयले के भन्यो, हामी विरुद्ध सेना प्रयोग गरेर हामी भिडन्त गर्न तयार छौँ भन्ने रक्षा मन्त्रीलाई हाम्रो सेना अध्यक्षले नेपाल आएर स्यालुट गर्दैन, किनभने उनी आउँदाखेरि त रक्षा मन्त्रीलाई भेट्नु पऱ्यो, रक्षा मन्त्रीलाई त स्यालुट गर्नु पऱ्यो नरवाणेले। त्यस कारणले केपी शर्मा ओलीले दुधमा परेको झिँगो निकाले जस्तै ईश्वर पोखरेललाई हटाएर आफैले त्यो मन्त्रालयको कार्यभार सम्हाल्नु भएको छ। त्यस कारणले यो जुन किसिमको एउटा दुरभिसन्धि खडा हुँदैछ नि, एउटा महाभारतको निर्माण गरिँदैछ नि, यहाँ चाहिँ शकुनी, धृतराष्ट्र र दुर्योधनहरूको चाहिँ जुन किसिमको एउटा चाहिँ किचन क्याबिनेट बनेर चाहिँ नेपाल विरुद्ध राष्ट्रघात गर्ने एउटा चाहिँ दृश्यावलीको निर्माण भइरहेको छ नि, यो आफैमा अत्यन्तै विस्मयकारी र भर्त्सना गर्नुपर्ने र क्षोभजनक कुरा हो। अब तर के भने सबै कुरा प्रतीक्षा गर्नुपर्ने विषय भएको छ।
अब यी विदेशी होइन प्रमुखहरू दुईजना, भारतीय विशेष गरेर र प्रमुख र सेना अध्यक्ष, यी दुईजनाको भेटलाई प्रधानमन्त्रीको निरन्तरता सँगसँगै नेपालको विकास अथवा नेपाललाई सहयोगको दृष्टिकोण मात्रै नभएर केही विश्लेषकहरूले चाहिँ यो भारत होइन अन्तर्राष्ट्रिय अब चीन विरोधी अन्तर्राष्ट्रिय शक्तिहरूको प्याक्टमा समावेश भएको कारणले गर्दाखेरि नेपाललाई फकाउन होइन, नेपाललाई पनि आफ्नै प्याक्टमा जोड्नको लागि आएका हुन् भनेर पनि विश्लेषण गरेर आएको छन् होइन। त्यसमा कति
होइन, बहुराष्ट्रिय के अरे सेनासँग नेपालको सहकार्य हुन लागेको कुरा त हाम्रो चाहिँ परराष्ट्र मन्त्रीले चाहिँ अमेरिकी विदेश मन्त्रीलाई भेटेपछि, अमेरिकामा भेटेपछि नै प्रश्न भइसकेको छ। यद्यपि केही दिन अगाडि अमेरिकी विदेश मन्त्री र अमेरिकी रक्षा मन्त्री चाहिँ इन्डियामा आएर कुराकानी गर्दाखेरि अब उनीहरू त मालदिप्स लगायतका चाहिँ केही मुलुकहरूमा पनि जाने कुरा थियो, नेपालमा त उनीहरू आएनन्। किनभने नेपाललाई इन्डियाले के भन्छ भने त्यहाँ जानै पर्दैन, त्यहाँ त सबै काम म गरिहाल्छु नि, मैले गरेको मलाई नै त्यो अनुमति देऊ न भनेपछि एउटा कुरा के आइरहेको छ भने नेपालको रक्षा हेर्ने जिम्मेवारी चाहिँ अमेरिकाले इन्डियालाई खुसी पार्नलाई ल तैँले गरेको कुरालाई हामी मान्छौँ भनिरहेको छ भन्ने सुनिन्छ होइन। र तपाईँले अहिले कुरा के भन्नुभयो भने अब नेपाल चाहिँ बहुराष्ट्रिय सेनाको यो जुन समूहमा प्रवेश गरेको हो भन्नुभयो नि, यसमा त कुनै शङ्कै छैन, प्रवेश गरिसक्यो। तर हाम्रो चाहिँ विरोध र हाम्रो चिन्ता, हाम्रो चासो चाहिँ केमा हो भने हाम्रो मित्र राष्ट्र जोसँग हाम्रा धेरै ठुला समस्याहरू छैनन्, मित्र राष्ट्र चीनको भौगोलिक अखण्डता विरुद्ध जानेको निमित्त नेपालले आफ्नो भूमि अमेरिकी नेतृत्वको सेनालाई प्रदान गर्दैछ। त्यो चाहिँ आइपिएस भन्ने एउटा चाहिँ अन्तर्राष्ट्रिय सैनिक गठबन्धन मार्फत। यो नै हाम्रो निमित्त डरलाग्दो घातक कुरा हो। अब यस्तो अवस्थामा नेपाल पुगिसक्यो कि नेपाल अब इन्डो अमेरिकन धुरीमा जाने कि नेपाल चाहिँ चिनिया पक्षमा उभिने, यो दुईटा कुरामा एउटा छान्नुपर्ने अवस्था आइसक्यो।
न्युट्रल रहन चाहिँ कति अप्ठ्यारो छ अब?
न्युट्रल रहन त सक्दै सक्दैन। जब उसले आइपिएसमा सही गर्यो नेपालले, अब त्यहाँ त न्युट्रल हुने त कुरै छैन।
त्यो आइपिएसमा सही गरेको छैन भनेर त भनिसके नि परराष्ट्र मन्त्रीले।
अनि त्यो त अब यो एमसिसी छ नि, एमसिसी चाहिँ सैनिक गठबन्धनतिर जाँदैन भने पनि एमसिसी चाहिँ आइपिएसको अङ्ग हो भन्ने कुरा त त्यहाँ काहीँ न काहीँ लेखेको छ भन्ने कुरा त बाहिर आइसक्यो। अनि उहाँले अब नेपाललाई चाहिँ यो आइपिएसको एउटा महत्त्वपूर्ण अङ्ग मानियो भनेर त जमानामै समाचार आइसक्यो। त्यो कुरा त उहाँले खण्डन गर्नुभएको छैन। उहाँले कोही कोही बेलामा चाहिँ साह्रै अप्ठ्यारो परेको बेलामा हामीले त सही गरेका छैनौँ भन्ने कुरा काहीँ गएर दाल भात खाइसकेपछि उसले नुन खायो कि खाएन? कुनै व्यक्तिले कुनै विरोधीको अथवा त्यो प्रभावशाली व्यक्तिको घरमा गएर चाहिँ एक छाक खाना खाएर आयो भने मैले नुन खाएको छैन भन्न मिल्छ?
अब र प्रमुख आउँदैछन् होइन, 2 दिने भ्रमणको रूपमा के कस्तो सहमति हुने सम्भावना तपाईँले अनुमान गर्नुभएको छ?
र प्रमुख होइन, सेना प्रमुख उहाँ 3 दिने भ्रमणमा आउँदै हुनुहुन्छ।
सेनापति, सेना प्रमुख, सेना अध्यक्ष।
त्यही त अब यो विषयमा त म वास्तवमा भन्यो भने एकदम क्षमा प्रार्थी छु तपाईँसँग, यो कुरै गर्न लायक विषय होइन कि, किनभने नेपालको जमिन चाहिँ इन्डियाको भन्ने अनि नेपालले क्लेम गर्दाखेरि चाहिँ तिमीहरूले के अरे चाइनाको चाहिँ उक्साटमा बोलेको भनेर भन्ने व्यक्तिलाई यहाँ बोलाउनु त अब चाहिँ उसको चाहिँ सैनिकको जुन बुट हुन्छ नि त्यो बुटमा चाहिँ हाम्रो प्रधानमन्त्रीले नाक दलेर धुलो लागेको छ भने मैले पुछिदिएँ है भन्ने, रुमालले पनि होइन नाकले, त्यो किसिमको तहको कुरा नेपालमा हुन लागेको छ। र म के कुरा जोड दिन चाहन्छु भने नेपाल र इन्डियाको बिचको सम्बन्ध एकदमै बिग्रिएको अवस्थामा छ। हुन त इतिहासमा कहिले पनि सुमधुर थिएन, यद्यपि इन्डियाले जहिले पनि एकपटक चाहिँ इन्दिरा गान्धीलाई प्रधानमन्त्रीको रूपमा इन्डियामा सोद्धाखेरि चाहिँ तपाईँहरूको सम्बन्ध कोसँग राम्रो छ भन्दाखेरि उसले चाहिँ नेपालसँग हाम्रो चाहिँ सम्बन्ध राम्रो छ भन्थ्यो, जबकि त्यही इन्दिरा गान्धीले नेपालको तराई टुक्राउनुको निमित्त रलाई आदेश दिइसकेका थियो होइन। मतलब नेपालले यसम्यान बनुन्जेली इन्डियासँग सम्बन्ध राम्रो छ, तर नेपालले आफ्नो स्वाभिमान, नेपालले आफ्नो प्रतिष्ठाको कुरा गर्ने बित्तिकै उसले चाहिँ नेपाललाई इन्डियन देखिहाल्छ।
अब एउटा कुरा मैले जोडिहालेँ होइन,
र म होइन यस कुरा सिद्धाउन चाहन्छु, कुरा के भने मोदीले बिगारेको सम्बन्ध अनि मोदीकै स्तरमा सुधार गर्ने कि खुफिया संयन्त्रको प्रमुख र सेनाको प्रमुखलाई बोलाएर चाहिँ अनि तिनीहरू मार्फत चाहिँ सम्बन्ध सुधार गर्ने, के अब नेपालको प्रधानमन्त्रीको हैसियत चाहिँ इन्डियाको सेनाको प्रमुख र चाहिँ सेकेन्ड क्लास अफिसर मानिने त्यो चाहिँ रको प्रमुखको बराबरमा गएको हो के? हामीले अब चाहिँ खुफिया संयन्त्रको जुन एउटा सहयोग लिनुपर्छ त्यो पनि अब नेपालमा राष्ट्रिय अनुसन्धान विभागबाट नलिएर अब रबाट लिनुपर्ने हो, त्यो त अब प्रधानमन्त्रीले पुर्याएको भन्ने पनि प्रश्न खडा भइसकेको छ कि।
अब मैले जोड्न खोजेको कुरा अब भारतीय होइन सेना अध्यक्षले जो चिनिया उक्साहटमा नेपालीहरूले यो कालापानीको विषयमा विरोध गरे भन्ने कुरा जो छ नि, अब उहाँलाई हामीले सेना अध्यक्ष होइन मानार्थ भए पनि सेना अध्यक्ष मान्दाखेरि हाम्रो सेना अध्यक्षले त्यही कुरा भनेको भए के कस्तो सजाय अथवा हुन्थ्यो होला?
होइन, अब तपाईँले भनेको कुरा त हाम्रो सेनाको प्रमुख को थियो अलिक अगाडि? ईश्वर पोखरेल होइन? ईश्वर पोखरेललाई कसरी प्रधानमन्त्रीले चाहिँ रक्षा मन्त्रालयबाट हटाउनु भयो? त्यो आवश्यक पऱ्यो भने इन्डियासँग लडाइँ पनि गर्छौँ भनेको चाहिँ दण्डस्वरूप होइन भने अब हाम्रो प्रधान सेनापतिलाई त्यति बेला प्रश्न सोधियो नि त, इन्डियाको प्रधान सेनापतिले यसरी बोलिसक्यो सेनाध्यक्षले कालापानीको विषयमा, तिमीले चिनको उक्साटमा बोलेको हो भनेर उहाँले भन्नुभएको छ कि हामी उपयुक्त मञ्चमा जवाफ दिन्छौँ। अब त्यो उपयुक्त मञ्च चाहिँ के भने नरवाणे आउँदाखेरि सैनिक जङ्गी जुन अड्डा हो, जङ्गी अड्डा त्यहाँ उसलाई त बोलाइन्छ, सम्मान गरिन्छ त्यहाँ पनि। अब त्यहाँ चाहिँ अब दुवैजनाले बोल्लान्, त्यति बेला चाहिँ कालापानी चाहिँ नेपालले चिनको उक्साटमा बोलेको भन्ने कुराको हामी खण्डन गर्छौँ भनेर चाहिँ हाम्रो प्रधान सेनापतिले बोल्यो भने अब मञ्चको खोजी गरेका रहेछन्, एउटा मञ्चमा उसकै अगाडि उसैले बोलेको, उसकै अगाडि हाम्रो प्रधान सेनापतिले चाहिँ त्यसमा प्रतिक्रिया व्यक्त गर्नुभयो र चाहिँ नेपालको पक्षमा बोल्नुभयो भन्ने कुरा आउँछ। तर के भने अहिलेसम्म त उहाँ त बसिरहनु भएको छ, सरी केही बोल्नुभएको छैन। अब यो पनि के भयो भने हाइपोथेटिकल कुरा हो कि उहाँले यसो भन्नुहुन्छ कि भन्ने हाम्रो आशा। तर कुरा के भने उसलाई दर्जानी चिन्ह प्रदान गरिसकेपछि नरवाणेलाई ऊ त नेपाली सेनाको मानार्थ मार थियो होइन, त्यति बेला दुवैजनाले एकअर्कालाई स्यालुट हान्लान्। तर के भने इन्डियाको सैनिक सङ्ख्या, इन्डियाको चाहिँ जोग्राफी, इन्डियाको जनसङ्ख्या, यी सबैको आधारमा इन्डिया त हामीभन्दा ठुलो छ। त्यो कारणले एउटा मानसिक दबाब हाम्रो प्रधान सेनापतिमाथि त नरवाणेकै दबाब चाहिँ बढी बढी पर्छ, त्यसलाई उहाँले कसरी झेल्नुहुन्छ। तर अब चाहिँ नेपालमा प्रधानमन्त्रीको, प्रधान सेनापतिको र परम सेनाधिपति राष्ट्रपतिको यी तिनैजनाको चाहिँ अब शल्य परीक्षा उनीहरूको राष्ट्रियताको, राष्ट्रवादको हुन लागेको छ। अब त्यो चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले यो भ्रमण रद्द गरियोस्, रद्द गराइयोस् भने तापनि यो हाम्रो नेपाली जनताको आवाजको हो, तर नेपाली जनताको आवाजलाई सरकारले चाहिँ स्वीकृति दिन्छ, समर्थन गर्छ, उनको भ्रमण रोक्छ भन्ने कुरा त अब हामी विज्ञप्ति जारी गर्नलाई पनि त्यति विश्वास छैन होइन। त्यस कारणले सम्पूर्ण कुरा यी नेपाली नेताहरूको, जस्तो कि नेपाली काङ्ग्रेस भनौँ न प्रतिपक्षी दलको उहाँको चाहिँ सभापति शेरबहादुर देउवा अनि अरू सानातिना पार्टीहरू यी सबै चाहिँ यसो हेर्दाखेरि चाहिँ इन्डिया विरोधी हुने, तर पहिले नै भन्ने ल है नेपाली जनतालाई देखाउनुको निमित्त हामी चाहिँ विरोधी चाहिँ कुरा गर्छौँ, तर चाहिँ काम कारवाही चाहिँ सबै तपाईँहरूको हितमा हुन्छ, तपाईँहरूको पक्षमा हुन्छ भनेर भित्रभित्र सहमति भइसकेको हुन्छ होइन। यतिसम्म कि विद्यार्थी सङ्गठन पनि इन्डियन एम्बेसी विरुद्ध जुलुसमा गयो भने पहिले नै त्यहाँको नेताले खबर गरेको हुन्छ, हामी आउँदैछौँ, हामी धुवाधार विरोध गर्छौँ, तर हामीले चाहिँ देखाउनुको निमित्त, हामीलाई राष्ट्रवादी बनाउनुको निमित्त, जनताले हामीलाई चाहिँ त्यो नजरले हेर्नु भन्नुको निमित्त मात्रै हो, तर हामी तपाईँहरूको विरुद्धमा कार्यगत रूपमा चाहिँ हामी त्यसको विरुद्धमा हामी जाँदैनौँ, हामी कुरा मात्रै गर्छौँ। अब त्यही काम नेताहरूबाट पनि भइसकेको छ, भइरहेको छ। र यसपटक चाहिँ नरवाणेको आगमनले त्यो कुरालाई छर्लङ्ग पारिदिनेछ। अब खालि प्रतीक्षाको विषय मात्रै बनेको छ यो।
हस्, महत्त्वपूर्ण विचार र समय दिनुभयो, त्यसको लागि फणिन्द्र नेपाल सरलाई धेरै धेरै धन्यवाद।
एउटा महत्त्वपूर्ण विषयमा मैले फेरि बोल्ने अवसर पाएँ। अब डाफे टेलिभिजन परिवारप्रति र व्यक्तिगत रूपमा ध्रुवजीप्रति म आभारी छु। धन्यवाद, नमस्कार।